एकैछिन यो भिडियो हेरौँ है।
10 करोडको घर किन्ने भन्दाखेरि पछाडिको मुख जल्छ, जसको पनि जल्नु स्वाभाविक हो नि दिदीका लागि बहिनी। कुरा यहाँ रहेछ। अनि एउटै बाउका सन्तान श्री वैष्णव रहेछन्। दिदीको कर्म राम्रो, अलिकति भित्री मन राम्रो भएकाले गर्दा भगवान् श्रीकृष्णले छानेर लिएर जानुभयो। बहिनीलाई यतापट्टि बोक्सी विद्या सिकाउनलाई माता प्रत्याङ्गिराले लानुभयो। कान्छी छोरी सानै उमेरकी, उसले सिधै अघोषित श्रीमान उसको पनि छ एकजना, खुल्लम खुल्ला देखिराखिया छु। भिडियोमा यस्तो कुरा बताइन्छु, तपाईँको दिमाग मात्र होइन, यो बहिनीको र पूर्ण समाजको यसको म दिमाग खलबलाइदिन्छु। यो बहिनीले सानैमा शङ्ख र चक्रको छाप लगाएकी छिन्। तपाईँ हामी जस्तो सामान्य मान्छे होइनन् यो बहिनी। यो बहिनी भगवान् विष्णु श्री वैष्णव समाजकी मान्छे हुन्, जसलाई चाहिँ लसुन प्याजहरू छुन मिल्दैन, जाँड रक्सीहरू गर्ने। यो बहिनीले पूर्ण 8848 चाहिँ चढाइराखेका छिन् कि माता प्रत्याङ्गिरालाई भनेर। श्री वैष्णव समाजका मान्छे जसले चाहिँ अझै शङ्ख र चक्र लगाएका छन्, यिनले छुन मिल्दैन रक्सी। यदि यिनले केही कथम झुक्किएर है हुन्छ नि, एउटा बोरामा आलु हुन्छ, आलु फ्याटै एउटा कुहियो भने र माता प्रत्याङ्गिरालाई मान्न थालिहालो जसको शङ्ख चक्र छ भने पनि उसले सात्विक कुराहरू चढाउनुपर्छ, जसमा चाहिँ रातो फलफुल हुन्छ, दुध हुन्छ, घिउ हुन्छ है, र दुधबाट बनिएका परिकारहरू हुन्छन् र नरिवल चढाउँछन् र 8848 चढाइराखेका छिन्। यो वैष्णव पूर्ण समाज भनेको एउटा राम्रो है, एउटा घडामा राखिएको दुध हो र यी बुइनी भनेको त्यहाँमाथि निचोरिएको निबु हो, जसले चाहिँ पुरै दुध फटाइदिन्छ। दुधलाई दुधको अस्तित्वमा नराखेर उसलाई अर्कै अस्तित्व बनाइदिन्छ। र श्री वैष्णव समाज मान्ने व्यक्तिहरू जसको हातमा चाहिँ शङ्ख चक्र छ, अवश्य यो प्रश्न सोध्नुहोला कि रक्सी किन चढाइराखिया छिन् र रक्सी किन छोइराखिया छिन्। तपाईँले धेरै प्रश्नहरू सोध्नुभएको छ। हामी त रक्सी पनि चढाउँछौँ, हामी त मातालाई पनि मान्छौँ, भद्रकाली मार्छौँ, कपाली के के भन्दै हुनुहुन्थ्यो कमेन्टमा। तपाईँ श्री वैष्णवको मान्छे होइन र तपाईँको हातमा शङ्ख र चक्रको छाप छैन भने तपाईँले चढाउन पाउनुहुन्छ, तर यो बहिनीले चढाउनै मिल्दैन। यो बहिनी आफ्नै समाजभित्र र आफ्नै श्री वैष्णव समाज जो भगवान् विष्णुलाई मान्छन् ऊभित्रको कुरीति हो यो बहिनी। उसले आफ्नै समाजको नाम खराब गरिराखेका छिन्। श्री वैष्णव यस्तो समाज हो जसले लसुन प्याजहरू छुँदैन, एकदम शुद्ध मनले भगवान् विष्णुको मात्रै आराध्य गर्छ। यो बहिनीले सबै घुमाइदिन्, यस्ता खालका कमेन्ट गर्छिन्। आफू साधना गर्छु भन्छिन्, आफू भक्तिमा छु भन्छिन्, यस्ता खालका कमेन्ट गर्छिन्। हेर्नुहोला, एकजना छोरी मान्छे भएर अर्को छोरी मान्छेलाई, धर्ममा भएको व्यक्तिले, साधना गर्ने व्यक्तिले सबैलाई सम्मान गर्छन्, तर तर्क दिन्छन्। तर्क बहसले जहिले पनि जित्छन्, के राम्रो र के नराम्रो छुट्याउनका लागि। र अर्को कुरा, भगवान् शिवले भगवान् पार्वतीलाई चाहिँ तन्त्र विद्याको ज्ञान दिनुभएको थियो हो, र त्यस पछाडि चाहिँ भगवान् विष्णुले त्यसलाई एप्रुभ गरेर यो चाहिँ राम्रो छ तन्त्र विद्या भनेर गर्नुभएको थियो।
भैरव तंत्र जो कि अति विशिष्ट है, इस विद्या की प्राप्ति आवश्यक ही नहीं अपितु आगे के ज्ञान तक पहुंचने के लिए अनिवार्य भी है।
यो बहिनीले भगवान् विष्णुलाई मन पराउँछिन्। यही कारणले गर्दा त्यो तन्त्र विद्याको ज्ञान जुन धामी झाँक्रीहरू होलान्, तन्त्र विद्या गर्ने व्यक्तिहरू मन पराउँदैनन्।
जिस प्रकार इंद्र का वज्र, वरुण का पाश, यम का दंड
किन भन्दा भगवान् शिवले पार्वतीलाई दिएको ज्ञान थियो, त्यो मुखबाट सिधै मुखमा दिनुभएको थियो ज्ञान।
और अग्नि के दहक उनके महाबली शस्त्र हैं,
एउटा गुफाभित्र बसेर है साधनामा रहेर त्यो विद्या दिनुभएको, यही कारणले उसले मन पराउँदिनन्।
उसी प्रकार तंत्र विद्या का महाबली शस्त्र है भैरव। इस विद्या को प्राप्त करने।
महिलालाई सम्मान गर्छु, महिलालाई इज्जत गर्छु भन्छिन्, ब्यासमा बस्न पाइँदैन महिला भएर भन्छिन्, महिला भएर महिलाकै खुट्टा तान्छिन्। ब्यासमा बस्ने जेठी छोरीले 10वटासम्म अघोषित श्रीमान राख्न सक्छिन्, किनभने ऊ काजु किसमिस बदाम दुधदेखि लिएर सम्पूर्ण कुरा खान पनि सक्छिन् र 10 करोडको घर हेर्ने व्यक्तिले सधैँ सिधासिधी 10जना राख्न सक्छिन्। कान्छी छोरी सानै उमेरकी, उसले सिधै अघोषित श्रीमान उसको पनि छ एकजना, खुल्लम खुल्ला देखिराखिया छु। त्यो पनि उमेर राम्रोसँग पुगेको छैन र परिपक्व भएकी छैनन् र आफ्नो क्षेत्रमा अघि पनि बढेकी छैनन्। पढाइ पनि 12 पास गरेर छोडेकी रहेछिन् पढ्न नसकेर। अर्को व्यवसायमा पनि उन्नति प्रगति छैन, धेरैको पैसा घोटाला गरेको कुरा आइराखिया छ। शिव हुन्छ नि प्रतिको विश्वास भए पछाडि ठ्याक्कै त्यो हामी नागिन फिल्ममा हेर्न सक्छौँ, सासु बुहारीमा हेर्न सक्छौँ हो, जेठानी देउरानी र दिदीको उन्नति प्रगति हुँदाखेरि कान्छी बहिनीको उन्नति प्रगति नहुँदाखेरि के के गर्छन्, काला जादु गर्ने, टुनामुनाहरू गर्ने गर्छन् नि।
अलिकति समय नपरेर मात्र, नभए पैसा भेला त आफू पनि गरिन्थ्यो होला होइन। तन्त्र मन्त्र छ भने एक दुईवटा जादु देखाइदिनु, उडाइदिनु है, उड्दै गरेका चिलहरूलाई तल झार्नु हो, तल भुइँमा भएका कमिलालाई नचाइदिनु। हामी पनि हेरौँ न कतिको तन्त्र मन्त्रको बोक्सी विद्याको ज्ञान रहेछ। अरूलाई अघोषित श्रीमानहरू राख्छ भनौँ, आफू अघोषित श्रीमान राखेर अँगालोमा राखेर हिँडिया छ। 10 करोडले सबैभन्दा धेरै पछाडिको मुखमा आगो लगाएको रहेछ। 10 करोडको घर किन्ने भन्दाखेरि पछाडिको मुख जल्छ जसको पनि। हाम्रो नेपाली समाजमा कसैको उन्नति प्रगति देखियो भने, अझै त्यसमा पनि मानवलाई भगवान भनेर कसैले ओहो उहाँ त मेरा लागि भगवान भनिदियो भने त पछाडिदेखि पुल्ठै बाले जस्तो हुन्छ, पछाडिको मुखमा जल्नु स्वाभाविक हो नि दिदीका लागि बहिनी। कुरा यहाँ रहेछ। अनि एउटै बाउका सन्तान श्री वैष्णव रहेछन्, दिदीको कर्म राम्रो, अलिकति भित्री मन राम्रो भएकाले गर्दा भगवान श्रीकृष्णले छानेर लिएर जानुभयो। बहिनीलाई यतापट्टि बोक्सी विद्या सिकाउनलाई माता प्रत्याङ्गिराले लानुभयो। भिडियो हेर्नुभयो, अब बुझाइदिन्छु सत्य कुरा। यति स्टडी गरेर आएको छु। समाजले अरू धामी झाँक्रीमाथि माताहरूमा विश्वास गरियो भने उनको क्षेत्र चाहिँ क्रेज उसको समाप्त बनाइदिन्छ। एउटा उनले रक्सी चढाएको भिडियो देख्नुभयो होला, उनले मासु पनि चढाउँछिन्, माछा पनि चढाउँछिन्, मैथुन गरेर पनि चढाउँछिन् र उनले यो चढाएका कुराहरूलाई चाहिँ पञ्चमकार चढाउँछन्, मान्छेहरूले बुझ्दैनन् भन्छन् र उनी उग्र रूपमा कामदै साधना गर्छिन्। तर धामी झाँक्रीहरूलाई गाली गर्नुको कारण चाहिँ फरक छ। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड, यी भनेको वाम मार्गकी रहेछन्, तान्त्रिक मार्गको हुन्, लेफ्ट ह्यान्ड पाथकी हुन्। र भनेको सात्विक मार्ग भनेको हाम्रो धामी झाँक्री माता पिताहरू हुन्, यिनीहरू चाहिँ राइट साइडका हुन् र प्युर पाथका हुन्। यिनीहरूले शुद्ध कुराहरू चढाउँछन्। हाम्रो माताहरूले फुलपाती, अक्षता, पञ्चामृत है, पानी, जल, दुधहरू चढाउँछन्। अनि यो केटीले चाहिँ कहाँबाट उत्पत्ति भएछ भन्दा चाहिँ भगवान् विष्णुले चाहिँ हिरण्यकश्यपको जुन वध गर्नुभएको थियो, जुन नरसिंह अवतार लिएर, तर उहाँको क्रोधहरू शान्त भएन। नभइसके पछाडि चाहिँ ब्रह्माण्डलाई बचाउन भगवान् शिवले है शरभ अवतार लिनुभएको रहेछ। आधा चरा र आधा सिंहको अवतार लिनुभयो र यी दुई शक्तिहरू है मिलेर चाहिँ एउटा नयाँ शक्तिको उत्पन्न भएको रहेछ। त्यो उत्पत्ति भएको शक्ति प्रत्याङ्गिरा भन्दा रहेछन् है। र यिनले यिनको साधना गर्दिरहेछिन्, यिनले खालि विरोधहरू गर्छिन्। उनले आफ्नो क्षेत्रमा डर देखाउने है, आफ्नो प्रभाव परिराखोस् भन्ने चाहँदिरहेछिन् है। उनी धामी झाँक्री माताहरू मन नपराउने र अन्य भगवान मन पराउने व्यक्ति अलिकति मन पराउँदिनन्। यो केटी अहिले विद्याको नयाँ जोस र जाँगर अहङ्कारमा पनि छिन्। शक्ति प्रदर्शन र अहङ्कार यति धेरै गर्छ, घमण्ड। ओ my God,